Oh man, you gotta watch out, huh? Too steep, huh? This is called Kashi पाइराको उकालो होइन। यही बाटोमा बचपनमा दौडिँदै हिँडेको, चप्पल नलाइकन स्कुल गएको बाटो यही हो साथीहरू मेरो।
यसले भने खिचे खिचेछ फोटो। बाबा, म त कति झर्कोला हो। उता गएको छ गरेको छ, उता गएको छ गरेको छ।
कति झर्कोला हो। यता हेर्न के गरे
म एक्लो।
हेर्नु त यहाँ चितवनको एउटा टुरिस्ट लिएर आएको, हिँड्न नसकेर ओह्रालो खुट्टा काम्यो अरे।
पछाडि पछाडि भिडियो गर्नु के भन्नु पछाडि।
अगाडि फेस इम्पोर्टेन्ट हो त नि, हिँडाइ अनि बाटोको कहानी अनुसारको गफ हुन्छ। मोडलिङ गर्नेहरू त फेस देखाउने चम्काउने त्यो टिकटकको जस्तो के भन्ने खै, तुम नहीं समझोगे हबीबी भने जस्तो भयो। ऊ कसरी हिँड्छ भनेर एउटा रियाक्सन जस्तो यस्तो बनाउनु लाग्यो, पछाडि बसेर भिडियो बनाउँछ भन्छ। बुझाइमा यस्तै हो त नि, कन्टेस्ट फरक हुन्छ क्या। मैले त कति आपतकालीन कस्तो बाटो छ कसरी त्यो रियाक्सन खोज। लिगलीकोट, चेपे खोला, चम्पावती भ्याली, लक्ष्मी राणा साइली,
बङ्की बङ्ग हो, बङ्की बङ्ग।
सात विषयमा पढेको स्कुल पहेँलो बिल्डिङ, रातो बिल्डिङ मेरो घर तल, बेसी घर साथीहरू है। मैले गाउँको घर गएर आइरहेको त मैले थाहा छ। यो लिगलीकोट, lovely jubbly, I'm missing so much. It's so good to see of them. Rajan सरको मोनिटाइज होस् भनेर भन्दा।
राजन सरको खेत फेरि यहाँबाट यता पो तल छ हेर्नु। यो चाहिँ रोड रोडै हामी बेसी पुग्यो। अब हाम्रो बेसी तल बेसी घरमा पुगेछ।
उकाली र राली राख्नु पर्छ।
पर्छ
साथीहरू, हाम्रो गाउँ गएर आयो हामी। त्यो धुवाँ उडेको अधिकारीहरू, हाम्रो छेत्रीहरू, थापाहरू, हाम्रो आफन्तहरू त्यो बरेर हामीभन्दा यसो माथि गएपछि त्यो गाउँ भयो। त्यसपछि माथिको डाँडा आठसुवारा गुरुङ गाउँ, हाम्रो तमु बस्ती, प्यारो बस्ती आफन्तहरूको
है साथीहरू, हाम्रो नबन्दैछ। यो चाहिँ हाम्रो झाँक्री थान हेर्नु त साथीहरू।
तोरीबारी
त्यो एउटा मन्दिर हो। अनि यतापट्टि चाहिँ झाँक्री थान। यहाँ चाहिँ मङ्सिर पूर्णिमा बत्ती बाल्छ, जात्रा लाग्छ साथीहरू। अनि न पनि
हेर्नु यो हाम्रो चौतारी जस्तो भयो। यो एकदमै अन्डा त कफी गार्डन हो। I wish I could go live, but data is too slow to be honest. But it's a lovely spot. Yeah.
It is, yeah. 360मा हानेको है साथीहरू। तपाईँको स्पटलाई चाहिँ अलिकति हुन्छ, थाहा हुन्छ है भनेर। That's cool, that's nice. ल है, ल है साथीहरू, म कहाँ छु? यो कफी घारीमा नि छु, मेरो गाउँमा, मेरो घरमा। एकदम under the coffee trees. Okay guys, here you got me, okay? And I feel happy, I'm very excited. I love the nature and जन्मस्थल, that kind of thing. म एक दुईवटा कोसेली दिउँ कि भनेर तपाईँहरूलाई सक्यो भने कति आउँछ थाहा छैन, त्यो अकस्मात आउने कुराहरू होइन कि क्रिएसन भन्ने कुरो to take time, but anyway, nevertheless, let us try, let's roll है। म पाइले मरौँ स्वर्ग जाने बाटैमा भेटौँला, बजाउँदै गाईलाई चराउँदै, पात बजाउँदै गाईलाई चराउँदै, अहिले मरौँला म पहिले मरौँ स्वर्ग जाने बाटैमा भेटौँला, पात बजाउँदै गाईलाई चराउँदै, पात बजाउँदै गाईलाई चराउँदै। कस्तो लाग्यो? Yeah, that was one of the one under the shade of the coffees, organic coffee, yeah. ए माया पुकारा गाउन तिमीलाई पनि लगाइदिउँला उतैको, सानो पुकारा गाउन तिमीलाई पनि लगाइदिउँला उतैको, सानो पोखरा गाउन तिमीलाई पनि लगाइदिउँला उतैको। राइनास कोट लिलिकुटको सेरोफेरो। राइनासे डाँडो नकाटेसम्म मायामा हेरी बसौँला, राइनासे डाँडो नकाटेसम्म मायामा हेरी बसौँला, राइनासे डाँडो नकाटेसम्म मायामा हेरी बसौँला, राइनासे डाँडो आऊ नकाटेसम्म मायामा हेरी बसौँला। बेग्लैको डाँडैमा हावा सरर, जता छ निर्माया उतैमा जर, बेग्लैको डाँडैमा हावा सरर, जता छ निर्माया उतै झलल, डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, बेग्लैकै डाँडैमा हावा सरर,
भिडियो हो। कफीको बोट त
निर्माया उतै झल।
कफी टिप्ने मान्छे आहा
यिनीहरू यहाँ सकेर गएको त नि माथि,
भएन थियो, टिप्यो त नि के
यहीँ त नि हो उनीहरू यस्तो। हेर्नुहोस् साथीहरू, म कहाँ बसिरहेको छु तपाईँलाई थाहा भयो होला नि होइन?
कफी टिप्नै आएन है।
कफी पनि टिपेको गरेँ, अँ टिपे हौ, एक भाँडा चाहिँ ल त्यो माथि
हो र, कसो भन्न
खै हाई भन्ने खै भने ए हामी त कफी घारीमा ल्याएर त युनिक भ्लग हो नि हाम्रो त फेरि साथीहरू ल्याएर है।
हाई युनिक।
यस्तो हो नि हामी त फेरि ल्याएर हामी त कफी घारीमा नि सानो चौतारी, एन्ड अफ ट्रेकिङ राजनको जर्नी। सुनमाया डाँडैको चौतारी भरिया दाइले बिसाउने भारी, सुनमाया बिसाउने चौतारी।
मेरो मोबाइल हो कि तपाईँको हो?
सुनमाया मेरो।
मेरो चाहिँ कहाँ छ नि?
चार्जमा चाहिँ फुल हुन लागिसकेको थिएँ म त। ल तिमी क्यामेराम्यान बनाऊ।
नगर्दा मेरो खुट्टा दुख्यो कस्तो भयो।
हिँडेर।
हिँडेर होइन, मेरो त्यसै पनि दुख्ने भएको खुट्टा।
के भयो त? फेरि सानोलाई काट्नै नपर्नेहरू बनाउँछु भने काट्नु पर्ने भएन नि।